Hello guys, welcome to the channel. आज चाहिँ हामी यो घडी बनाउन जाँदैछौँ। यो घडी चाहिँ मेरो साथीको हो। त्यो डाम्नोले चाहिँ यो बनाइदेऊ अनि आफै चलाऊ भनेर मलाई दिएछ। देख्न सक्नुहुन्छ मैले चाहिँ यो खोलिसकेँ। यसलाई खोल्नको लागि यहाँको स्क्रु पनि खोल्न पर्ने हुन्छ। भिडियो पुरा हेर्नुहोला। यसको चाहिँ ब्याट्री डेड भएको छ। यो ब्याट्रीलाई चाहिँ आज हामी जान्छौँ यो ब्याट्रीलाई, डेड ब्याट्रीलाई कसरी चार्ज गर्ने भनेर। डेड ब्याट्रीलाई चाहिँ यसरी चार्ज गर्नुपर्छ। तपाईँहरू पनि घरमा डेड ब्याट्री छ भने डाटा केबलको प्लस र माइनस र ब्याट्रीको प्लस र माइनस जोडेर चार्ज गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यो सानो खालको ब्याट्री पनि चार्ज गर्नुपर्ने हुन्छ। त्यो चार्ज गरेर अनि देखाउने छु तपाईँलाई म। ल अब यो ब्याट्रीलाई टेस्ट गरौँ है, यो चार्ज भयो कि भएन भनेर। ओके गाइज, देख्न सक्नुहुन्छ हाम्रो ब्याट्री चाहिँ चार्ज भइसकेको छ। म चाहिँ अब अर्को ब्याट्रीलाई पनि चार्ज गर्छु। देख्न सक्नुहुन्छ यो चाहिँ मस्त काम गरिरहेको छ। मैले ब्याट्री छोड्ने बित्तिकै बन्द हुन्छ। मिहिनेत काम लाग्दैछ है गाइज। अब लाइक गरिदिनुहोस् यही खुसियालीमा। ल गाइज, मैले चाहिँ अर्को सानो ब्याट्री निकालेर पनि चार्ज गरिसकेँ। अब यसलाई चाहिँ फेरि त्यहीँ हालिदिउँ है त। काम गर्छ कि गर्दैन भने टेस्टिङ त गर्नु पर्यो। यो ब्याट्री एउटा हातले राख्न चाहिँ गाह्रै हुन्छ। म एउटा हातले भिडियो सुट गर्दै यो ब्याट्री हाल्दै गरेको छु, त्यही भएर मलाई गाह्रो भएको हो। दुई हातले गर्नुपर्छ है। उछिटियो। र साथीहरू देख्न सक्नुहुन्छ मैले यो हालिदिइसकेँ। अब टेस्ट गरौँ। हो ल साथीहरू, ल चलो चलो चलो, तपाईँहरू पनि यसरी नै गर्नुहोला। अब चलेको खुसियालीमा सब्सक्राइब पनि गरिदिनु न, हैन? ल यो ठुलो ब्याट्री पनि चार्ज भइसक्यो। अब यसलाई चाहिँ एसेम्बल गरिदिउँ। तपाईँहरू पनि भिडियोमा देखाए अनुसार नै बनाउनु होला। ल गाइज, देख्न सक्नुहुन्छ यो घडीले चाहिँ दुइटै काम गरिरहेको छ, डिजिटल पनि अनि यो सुई हो कि के जाति हो यो पनि काम गरिरहेको छ। यो घडी चाहिँ हाम्रो साथी विशाल सुनारको हो। उहाँ चाहिँ सिग्मा मेल स्कुलको डन हुनुहुन्छ। उहाँको लागि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तो जानकारीमूलक भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। आफ्नो साथीहरूले पनि त जान्नु पर्यो नि। बाङ्गो बाङ्गो हिँड्दै थिएँ सिधा भएमा, मुजी भन्दै अहिलेलाई बिदा भएमा।